अब यो सरकार कहिलेसम्म टिक्ला के भन्नुहुन्छ?
हजुर, टिक्ला टिक्ला अथवा यसो नि
कि राज संस्था फर्किहाल्छ अब छिट्टै
होइन, राज संस्था फर्किहाल्छ फर्किहाल्दैन भने अब जनताले अब नेपाल जोगाउने हो भने त अब फर्काउनु पर्यो, होइन अब यस्तै खेलो फड्को रोइलोमा रमाइरहने हो जनताको सरकार।
फर्काउनु पर्यो?
भन्न त अहिले जनताको सरकार हो नि त। प्रजातन्त्रमा स्पष्ट प्रतिपक्ष, बलियो प्रतिपक्ष चाहिन्छ भन्थे होइन त। म पोलिटिकल राजनीतिक शास्त्रको विद्यार्थी त होइन, यति बुझ्नलाई कुनै ठेली कण्ठ गरिरहनु पर्ने त होइन, होइन।
हो,
अब यहाँ त खोइ त को छ त प्रतिपक्ष? यो सरकार प्रतिपक्ष नै नभएको सरकार होइन, टिक्ला, अनेक किसिमको चाहिँ समीकरणहरू बन्ला, फेरि अड्याउलान्।
अहिले भिजिट भिसा कुलिङ पनि हस्ताक्षर जाने हो कि?
म अहिलेसम्म गएको छैन। अब हाम्रो एउटा नेपालीहरूको मेरो विचारमा चाहिँ एउटा के बानी रहेछ भने छिटै हामी पत्याइहाल्छौँ के, हामी छिटै बिर्सी पनि हाल्छौँ फेरि कति कुराहरू होइन।
ए हो,
अनि कसैलाई अलिकति दुःख पायो भने चाहिँ कठैबरा भनी पनि हाल्ने, उसको विगत हामी बिर्सिने।
ए अलि भावनात्मक छौँ हामी, भावना बहने खालको होइन।
ओ हामी भावना बहन्छौँ।
रवि लामिछाने अन्याय भएको हो कि होइन? राजनीतिक पक्ष साथी हो कि होइन तपाईँको नजरमा आजसम्म घटनाक्रम हेर्दाखेरि?
अब यसो हेर्दा हेर्दा निष्पक्ष ढङ्गले हेर्दा चाहिँ उहाँमाथि अलिकति
अरूलाई भन्दा अलि बढी पेलियो
अरूलाई भन्दा अलिकति बढी नै भएको जस्तो देखिन्छ।
व्यवहार भयो जस्तो देखियो
अब जस्तो अस्ति नै सुरुमै अब अन्तिम इच्छा सोधिया छ कहिले कसैले होइन, अब त्यो त खुस्केको बोल्दा बोल्दै खुस्के हो अथवा त्यो इन्टेन्सनली हो अथवा उहाँको मनको भाव बोले हो, त्यो थाहा भएन होइन।
हो कहिले
उहाँ पनि त फेरि एउटा जिम्मेवार ठाउँमा बसेर चाहिँ उहाँले पनि त अलि दिन त शासन गर्नुभएकै हो नि त।
हो।
त्यति बेला उहाँले के के गर्नुभयो त होइन। उहाँलाई फेरि एउटा कुनै एउटा निश्चित मन्त्रालय नै चाहिने, फेरि मुलुकको सेवा गर्नुपर्छ भने त कुनै त्यही मन्त्रालय चाहियो।
ए गृह मन्त्रालय
म उही एउटा गीतै छ नि, मलाई कुनै त्यही केटी चाहियो भने जस्तो।
ए
मलाई त जसले अहिले यहाँले कङ्ग्रेस एमाले इत्यादि भन्नुभयो, उहाँहरूले नै मुलुकको आवश्यकता ठानेर राज संस्थालाई पुनर्स्थापना गर्नमा उनीहरू मरिमेटेर लाग्छ भने हामी त उहाँहरूलाई पनि सपोर्ट गर्छौँ।
हो हो ए मैले पार्टी छाडेँ भनिसक्नुभयो
उहाँले घोषणा गर्नुभएको भोजन गृहमा यहाँहरूले पनि त यो खिचिराख्नु भएको नि, हामी पनि त श्रोता बनेर त्यहाँ सुनिराखेका थियौँ होइन।
हो, त्यो भिडियो कैद छ।
अब फेरि सायद बिर्सिनु भयो कि
तर आज निर्वाचन आयोग कार्यालय पुग्नुभयो, मलाई अनुशासन समितिको अध्यक्ष पुनर्बहाली गरिदिनु पर्यो भन्नुभयो उहाँले।
हो। अब यो कस्तो हुँदो रहेछ भने राजनीति गर्नेहरूमा छिनको छिनमै पल्टिने र आफ्नै कुरा पनि होइन, मेरो त्यो भनाइको आशय होइन भनेर पन्छिनु खोज्ने यस्तो प्रवृत्तिहरू सबैमा नै देखिएको छ।
ए ए यति बेला हामीसँग संवाद गर्नको लागि नेपाली सेनाका भूतपूर्व प्रमुख सेनानी लेफ्टिनेन्ट कर्नल सन्तोषज्यू ठाकुर हुनुहुन्छ। ठाकुरजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार यहाँहरू पनि सबैलाई धन्यवाद।
कसरी हेरिराख्नु भएको छ? काङ्ग्रेस एमालेको सरकार बनेको एक वर्ष भइसकेको छ, यता राज संस्था पक्षधरको आन्दोलन अलिकति सेलाएको जस्तो पनि देखिन्छ। राज संस्था पुनर्स्थापनाको लागि गठित संयुक्त जनआन्दोलन समितिको संयोजकमा नवराज सुवेदी हुनुहुन्थ्यो, तर अहिले समितिका प्रवक्ता जो स्वागत नेपाल हुनुहुन्छ उहाँले रातारात विज्ञप्ति जारी गरेर जसरी उहाँ चाहिँ राप्रपाले मलाई अनुशासन समितिको अध्यक्षबाट हटाइएको भन्दै आइतबार मात्रै निर्वाचन आयोग कार्यालय पुग्नु भएको थियो। त्यो हिसाबले स्वागत नेपालको त्यो विज्ञप्तिको भाषा के छ भने उहाँ चाहिँ फेरि राप्रपामा नै फर्किनु भएको आशय देखियो, त्यो हिसाबले हामी अर्कै साझा व्यक्ति खोज्नेछौँ। उहाँको त्यो आशयले के प्रश्न गर्छ, नवराज सुवेदीले अब यो आन्दोलनको समितिबाट संयोजकबाट हटाइएको छ। कसरी हेर्नु भएको छ यी संस्थाबाट यसरी विवाद एक ढङ्गको मतभेद आइराख्दाखेरि यो विषयलाई कसरी हेर्नु भएको छ यहाँले?
अब उहाँहरू राजनीतिक मानिसहरू हो, उहाँहरू भने अब हामी भनेको जनता हो होइन।
हजुर हजुर
अब हामीले त मुलुक हेर्ने मात्रै हो होइन।
हो
मुलुकको लागि अत्यन्त मुलुकको स्थायित्वको लागि एउटा आवश्यक महत्त्वपूर्ण चाहिँ तत्त्व राज संस्था भएको हुनाले हामीले त्यो किसिमले गर्ने हो।
हो
अब उहाँहरू समिति यताउता गर्ने पद उहाँहरूको त्यो राजनीतिक व्यक्ति भए हुनाले उहाँहरूको लागि त्यो महत्त्वपूर्ण होला।
हो
हामीलाई त जसले अहिले यहाँले कङ्ग्रेस एमाले इत्यादि भन्नुभयो, उहाँहरूले नै मुलुकको आवश्यकता ठानेर राज संस्थालाई पुनर्स्थापना गर्नमा उनीहरू मरिमेटेर लाग्छ भने हामी त उहाँहरूलाई पनि सपोर्ट गर्छौँ होइन र।
हो हो ए हो
हामीलाई त मुलुक चाहियो हो नि मुख्य कुरो। र मुलुक धान्नको लागि त अब मुलुकलाई एउटा गार्जेन्सी अभिभावकत्व प्रदान गर्नको लागि त राज संस्था त अनिवार्य देख्छौँ हामी शुद्ध जनता मानिसहरू।
राज संस्था बिना यो मुलुक अब अगाडि बढ्न सक्दैन, राज संस्था नै अन्तिम विकल्प हो भन्ने जस्तो परिस्थिति निर्माण भइसक्यो हो।
त्यो त भइसक्यो, किनभने मानिसहरू त विभाजित छन् नि, कसैले एउटा अपनत्व त ग्रहण गरेन।
बस्न त विभिन्न किसिमको ठाउँमा ल यस्तो उस्तो इत्यादि पदहरू खडा गरेर बसे नि त मान्छेहरू, तर मनमा त बस्न सकेनन् नि त उहाँहरू।
हो हो हो
र मनमा राजाले ल सबै तपाईँहरूले मलाई मान्नुहोस् भनेर त कहिले पनि त्यो हुकुम भएको छैन, तर जनता त स्वतस्फूर्त रूपमा राजालाई नै मानेर काठमाडौँ मात्र होइन, मेचीदेखि कालीसम्म, हिमालदेखि तराईसम्म त राजा सबको साझा। राजाको लागि त एउटा यो उहाँ त राज संस्था जुन छ त्यो त मानिसहरूको मनबाट त जान सकेको रहेनछ भन्ने कुरो त योभन्दा अगाडिको पटक पटकको घटनाहरूले त हामीले देखिएकै हो नि होइन।
हो। फागुन 25 गते त्यत्र मान्छे आए, असार 23 गते पनि उहाँको जन्मदिनको अवसरमा हजारौँको भिड देखियो होइन?
फागुन 25 गतेमा आए त हो आए, त्यो दिन पनि मान्छेहरू देखियो, उत्साह थियो होइन। एउटा सांस्कृतिक हिसाबले जाति जनजाति भन्ने गरेको विभिन्न
ए
समुदायका मानिसहरू त बच्चादेखि वरिष्ठसम्म त त्यहाँ गएर आफ्नो राजालाई हेर्न, केही कुरा भन्न होइन, दुबो चढाउन केही नभएर के मन चढाउने हो नि, राजाले मलाई यो ल्याउ, आस्था सम्मान, बस एउटा अपनत्व यो मुलुकको लागि त यो परिवारले, यो राज संस्था जसलाई हामी मानिआएका छौँ, पृथ्वीनारायण शाहको परिवारले त एउटा ठुलो योगदान गरेको छ भने यो त वर्षौँ वर्षसम्म त कहिले पनि बिर्सन सकिँदैन नि होइन।
सम्मान भाव प्रकट गर्ने
लेखेको एउटा कुरा होला त व्यवहारमा त त्यो देखिएन नि होइन। त्यो हिसाबले अब म पनि, मेरो पनि बाउ बाजे बराजु सबै गोर्खाली राज संस्था, गोर्खाली राजाहरूकै पछि लागेर नेपाललाई ठुलो बनाउने अभियानमा हामी सबैको, मेरो मात्र होइन यहाँहरूको पनि, त्यो हुनाले हाम्रो मनबाट त यो राज संस्था त हट्न सक्दैन।
हो हो हो। अघि मैले अब नवराज सुवेदीको कुरा गरेँ, हेर्नुहोस् त अब राज संस्था पुनर्स्थापना गर्छु भन्ने शक्तिहरू नै एकपछि अर्को गर्दै विवाद कलह उनीहरूको मनमुटाव सतहमा आएको जस्तो देखिन्छ।
हजुर
जस्तो अब 2 दिन अगाडि मात्रै पार्टीले अनुशासन समितिको अध्यक्षबाट हटायो भन्दै उहाँ निर्वाचन आयोगमा न्यायको लागि पुग्नु भएको छ।
हजुर
फेरि आज उहाँलाई फेरि रातारात अब यो जनआन्दोलन समितिको संयोजकबाट हटाइएको छ।
हजुर।
एउटा वृद्ध मान्छेलाई यो ढङ्गको व्यवहार चाहिँ कतिको जायज लाग्यो तपाईँलाई, अथवा यो अन्याय हो कि अथवा कसरी हेर्नु भएको छ यसलाई?
अब न्याय अन्याय भन्दा पनि कति कुराहरू त उहाँहरू आफै स्वनाम धन्य, जो जो यहाँहरूले नाम लिनुभयो उहाँहरू आफै नै एउटा उमेरको हिसाबले पनि शिक्षा दीक्षा अनुभव, उहाँहरूको पहिलेको नियुक्ति, लेखाइ पढाइ सबैले गर्दा त उहाँहरू वरिष्ठ नै व्यक्तित्व हो नि समाजमा पनि होइन।
हो हो होइन, नवराज सुवेदीलाई यसरी रातारात निकाल्नु राम्रो हो कि होइन?
त्यो निकाल्नु र ल्याउनुमा भन्दा पनि उहाँहरूको भावना ल राज संस्था र मुलुकको लागि समर्पित हो भने त कुनै पदमा बसिरहनु पर्ने, समितिमा संयोजक इत्यादि बनिरहनु पर्ने पनि खास जरुरी त देखिँदैन नि।
ए त्यसको लागि तछाड मछाड गरिरहनु आवश्यक छैन।
त्यसमा तछाड पछाड गर्ने, ल यो पद पाइएन पछि चाहिँ म यो हुन्छु कि सर महाराज धिराजले मलाई चिनी बक्स्यो कि बक्सेन भनेर त्यो अघि सर्नु, दौडिनु, ताली खानु भने त्यो एउटा राजनीतिक प्रवृत्ति हो उहाँहरूको। यो अति राजनीतिक प्रवृत्तिले नै यो अवस्था आएको हो। र अब उहाँहरूको विगत, उहाँहरूले चाहिँ एकदम मुलुक र राज संस्था देश भनेर त्यही किसिमले तयारीमा बस्नुभएको भए, उहाँहरूको केही गल्तीहरू नभएको भए त यो अवस्था आउँदैन थियो नि त।
ए
यो अवस्था ल्याउनुमा त उहाँहरू पनि त त्यो भागमा त बस त्यसमा त हो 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 बस हो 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 हो।
जिम्मेवार हुनुहुन्छ, उहाँहरूकै कारण राष्ट्र संस्था यो ढङ्गले बदनाम भयो होला, त्यसैले त हिजो गयो, आज फेरि नेपाली जनताले आवश्यकता महसुस गर्दै गयो त। त्यसो भए
कति कुराहरू त हामीले जे भयो भोल अब फेरि सबै एउटा अभियानमा लाग्नु भएको छ होइन। हामी पनि राज संस्था मान्ने, उहाँहरूले पनि राज संस्थाको लागि मरिमेट्नु भएको छ भने अब वृद्ध बालक जोसुकै होस् न, विगतलाई हामीले बिर्सेर पनि होइन ल ठिक छ भनेर त हामीले समर्थन त जनताले, हामीले भन्दा आम जनसमूहले समर्थन त हामीले दिएकै हो त होइन।
समर्थन गर्ने अवस्था आउँछ। हजुर होइन, अब नवराज सुवेदी चाहिँ अब त्यसो भए जस्तो योभन्दा अगाडि जसरी समितिको संयोजक हुँदै गर्दाखेरि मैले पार्टी त्यागेँ, म अब राप्रपामा सक्रिय हुन्न भनेर सार्वजनिक घोषणा गर्नुभएको थियो, तर फेरि अनुशासन समिति अध्यक्ष मलाई चाहियो, किन कसरी हटाएछ पार्टीले, अध्यक्ष राजेन्द्र लिङ्गदेनले मलाई नसोधी किन हटायो भनेर फेरि निर्वाचन आयोग पुग्नु भयो।
हामीले त कुनै हजुर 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 हो घोषणै गर्नुभएको हो, चाहियो भने त्यो
द्वैत चरित्र जस्तो त उहाँमा पनि देखियो होइन?
देखियो देखियो देखियो। अब जुन दिन उहाँ संयोजक के बन्नुभयो भने त्यही दिनै उहाँले राजीनामा दिनुभएको भनेर त उहाँले घोषणा गर्नुभएको भोजन गृहमा यहाँहरूले पनि त यो खिचिराख्नु भएको नि, हामी पनि त श्रोता भनेर त्यहाँ सुनिराखेका थियौँ होइन।
उहाँले घोषणा गर्नुभएको थियो, मैले पार्टी छाडेँ भनिसक्नुभयो हो, त्यो भिडियो कैद छ।
अब फेरि सायद बिर्सिनुभयो कि
तर आज निर्वाचन आयोग कार्यालय पुग्नुभयो, मलाई अनुशासन समिति अध्यक्ष पुनर्बहाली गरिदिनु पर्यो भन्नुभयो उहाँले।
हो। अब यो कस्तो हुँदो रहेछ भने राजनीति गर्नेहरूमा छिनको छिनमै पल्टिने र आफ्नै कुरा पनि होइन, मेरो त्यो भनाइको आशय होइन भनेर पन्छिनु खोज्ने यस्तो प्रवृत्तिहरू सबैमा नै देखिएको छ।
ए ए
उहाँ मात्र होइन कि भन्नलाई भनिहाल्ने बोलिहाल्ने होइन, पछि होइन त्यो के भन्दैन यहाँहरूले बुझ्नु भएन, मलाई गलत प्रचार गरियो, मलाई यहाँहरूले बुझ्नु भएन, मेरो आशय त्यो होइन भनेर चाहिँ यस्तो भन्ने वाक्यहरू प्रवृत्ति छ।
चलाखी र झुटको खेती हुने होइन? ए अँ, हिसाब किताबमा तलमाथि हुने भएपछि फेरि त्यही चाहिने हजुर, प्रवृत्ति छ होइन?
उहाँ मात्र नभएर उहाँ जस्तै तमाम राजनीतिक कर्मीहरूमा पदमा भएका र नभएका, सरकारमा भएका र नभएका अथवा हुनेवालाहरूमा पनि यो प्रवृत्ति त देखिएको छ।
तपाईँले देख्दा नवराज सुवेदीले कतिको सफल तरिकाले नेतृत्व गर्नुभयो यो समितिको
होइन, उहाँ अब खोइ मानिसहरू यो चैत 15 गते जति त्रिभुवन विमानस्थलमा श्री 5
संयोजकमा रहेर? चैत्र होइन, फागुन 25 गते
I beg pardon, फागुन 25 गते होइन, श्री 5को पोखराबाट यता अवतरण हुँदा त त्यो मान्छेहरू त कसैले आह्वान गरेर गएको जस्तो लाग्दैन, त्यो स्वतःस्फूर्त हो होइन।
हो, त्रिभुवन अन्तर्राष्ट्रिय काठमाडौँ फर्किँदै गर्दा हजारौँ हो नि। हो हो
त्यहाँ हेर्दाखेरि टोलका छिमेकका विभिन्न पार्टीका विभिन्न समुदायका मान्छेहरू, विभिन्न उमेर होइन, सबैमा एउटा उत्साह। किन त भन्दा ए राजा त चाहिँदो रहेछ त, राजाले त फेरि केही नराम्रो कुरो त भनेको छैन, मुलुक बचाउने हो भने होइन हामी अघि बढौँ, सहयोग गरौँ, एकअर्कामा तिक्तता बिर्सौँ, त्यहाँ उहाँको भनाइको आशय त त्यही हो नि।
हो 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 हो
हो, त्यसैलाई आधार मानेर मानिसहरू त स्वतःस्फूर्त, न कुनै सुवेदी, न कुनै थापा, न कुनै लिङ्गदेनले त्यहाँ आह्वान गरेर ती मानिसहरू त जनता भन्नु हो, जनता भने चाहिँ खास ती मानिसहरू हुन् होइन, स्वतःस्फूर्त एउटा निस्वार्थ भावलाई होइन, कसैको केही नपाइकन आफ्नो खर्चमा त्यहाँ गएको मान्छे त निस्वार्थ जनता त उहाँहरू हो नि होइन।
हो। त्यो एकदमै औपचारिक जस्तो कार्यक्रम भन्दा पनि यो अनौपचारिक रूपमै राजाको स्वागतलाई आए।
हो, अनौपचारिक स्वागतको लागि त्यो हो
तर फेरि त्यो भिड त्यत्रो देखिसकेपछि फेरि राप्रपाले मैले गरे र दुर्गा प्रसाईले मैले गरे भनेर फेरि जस लिनेको होडबाजी सुरु भयो क्या त्यहाँ।
हो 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 जस लिनेको होडबाजी। अब यो त के भने हो हो त्यो अहिले जस लिने बेलै छैन नि होइन।
मैले यति धेरै मैले गर्दा यति जम्मा गरेर राप्रपाले होइन भनेर दुर्गा प्रसाई बोल्दै हुनुहुन्थ्यो।
ल राज संस्था पुनर्स्थापित होस्, नेपालको इज्जत राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रीय
हो
रङ्गमञ्चमा फेरि पुनर्स्थापित होस्, अनि त त्यो आम जनताले नै भन्छन् नि त कसले राम्रो गरेको कसले गरेन भनेर।
ए
अहिले आफआफै मपाई बनेर होइन, एउटा भनाइ नै छ नि, self praise is not recommended भनेर त भनाइ नै छ।
हो हो,
आफू आत्मप्रशंसा त त्यो राम्रो होइन नि, जोसुकैले भने आत्मकेन्द्रित आत्मप्रशंसा, मैले यो गरेँ, हामीले यो गरेँ, हाम्रो ए मेरो पार्टी यस्तो होइन।
आत्मकेन्द्रित हुनु राम्रो होइन।
उहाँहरूले ठिक हालतमा बस्नुभएको भए त यो अवस्थै आउँदैन थियो।
मान्छे अहिले नवराज सुवेदीलाई जसरी यो समितिबाट निकालिएको कुरा छ, अब अर्को साझा व्यक्ति चाहियो, उहाँबाट सम्भव छैन, ठिकै भयो होइन?
हजुर हजुर हजुर।
त्यसो भए उहाँलाई निकालिएर।
अब कसैलाई यो यहाँबाट गएकै हुन्थ्यो ठिक भयो भनेर भन्न त अब हामीले किन भन्ने होइन, हामी जनताले होइन चाहियो हो, उहाँहरू पार्टी भयो हो होइन कि, हजुर हजुर पार्टीको होइन कि, हुन त अब पार्टीमा नभएका मान्छेहरू पनि आउनु भएको थियो होइन, ल 15 गतेबाट पनि यस्तो हुने ल भनेर मिति नै पनि तोक्नुभयो, त्यो चाहिँ अलिकति हतार भयो होला।
तर अब साझा मान्छे चाहियो नि होइन? उहाँ त पार्टीको मान्छे हुनुभयो कि के हो भन्नुहोस् त? मेरो धारणा त यो होइन कि तपाईँलाई म सोधिरहेको छु। हो,
विभिन्न विद्वानहरू पनि त आउनु भएको थियो नि, हो उहाँ त विद्वान मान्छे होइन, उमेरमा पनि वरिष्ठ होइन, तर के त भन्दा अब सायद राजनीतिक अनुभव नभएर हो कि अथवा बढी भावनामा बहनु भएर हो कि, अब आस्था छ उहाँमा, आस्था होला, तर यसरी मिति नै तोकेर यही मितिमा भनेर एकदम भविष्यवाणी गर्ने भन्ने चाहिँ अलिकति त्यो चाहिँ नगर्नु भएको भए पनि हुन्थ्यो होइन।
अबको संयोजक डाक्टर जगमान गुरुङ बन्न सक्छन्? आन्दोलनको नेतृत्व गर्न सक्छन् उहाँले? गर्न सक्नुहुन्छ उहाँले? हो हो। ए जगमानको त्यो कमजोरी भन्न खोज्नुभयो?
किनभने भइसकेपछि त अनि सबै संसारले नै त्यो कसले के गर्छ भने त होइन, एउटा छ नि बोलीले भन्दा त्यो त कर्म क्रियाले नै त्यो बताउँछ नि होइन।
देखिहाल्छ। हो,
अब पहिले बोलेर यस्तो louder than वर्ड्स होइन, हो डिड्स होइन, action speech louder than words भनेर त भनाइ नै छ नि होइन।
Action speaks louder than the words भन्छ। हो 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 हो,
त्यसमा चाहिँ अलिकति नहतारिएको भए हुन्थ्यो, ठुलो मान्छेहरू कामले बोलिरहन पर्दैन, काम गरे भइहाल्यो नि, परेन होइन।
कामले नै देखाउँछ, बोलिरहनु पर्दैन, भनिरहनु पर्दैन, शब्द खर्चिरहनु परेन। हजुर,
इमान्दारीपूर्वक आत्मसाक्षी राखेर होइन कर्ममै अघि बढ्ने हो भने त त्यो चिच्याइरहनु पर्ने कुरा पनि छैन नि, भइ नै हाल्छ, समयले गरिहाल्छ नि त।
त्यसको मूल्याङ्कन त भइहाल्छ नि होइन? तपाईँले देख्दा चाहिँ अब नेतृत्व कसले लिँदा राम्रो होला?
अब
कि राजा नै आउनु पर्यो सडकमा, कि के हो भन्ने?
होइन राजै सडकमा त राजा त सवारी भएको छ त पटक पटक, अब एयरपोर्टबाट होइन उसम्म आफ्नो निवाससम्म जाँदा त सडकमै त उहाँ सवारी भएको हो नि, उडेर त सवारी भएको होइन।
हो हो, सडकमै होइन, उहाँले नै सार्वजनिक रूपमा आन्दोलनको आह्वान गर्ने, कार्यक्रम घोषणा गर्ने हो कि?
अब यसो हुन्छ, अब राजा सबको साझा हो होइन। अब उहाँको पनि कति अब उहाँको अब उच्च स्तरको बुझाइ पक्कै पनि छ राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले होइन। अब एउटा कुरो चाहिँ के देखियो भने श्री 5 ज्ञानेन्द्रले फेरि यो रक्तपात होइन, हुलदङ्गा, यो तोडफोड, यो चाहिँ सायद यो नहोस् भन्नका लागि नै उहाँबाट अलिकति संयम, एकदम शालीन ढङ्गको आह्वान चाहिँ भएको जस्तो लाग्छ होइन।
त्यो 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 चाहिँ चाहनु भएको छैन उहाँले। ए हो, फागुन 7 गते अघिल्लो दिन 6 गते नै प्रजातन्त्र दिवसको पूर्व सन्ध्या नै उहाँले बोल्नुभयो, अब देश जगाउने बेला आएको छ, देशको रक्षाको लागि अगाडि बढ्ने बेला आएको छ, हामीलाई साथ दिनुहोस् भन्नुभयो उहाँले।
यसो हो हो हो, बस सबैले आफ्नो जिम्मेवारी सम्झेर देश जोगाउनु हो भने अझ उहाँले त यो पनि हुकुम भएको छ कि अझै मैले के के त्याग गर्नुपर्ने हो होइन।
हो हो ए हो हो।
उहाँको त प्रत्येक शब्द शब्दमा सन्देश छ नि त मुलुकको लागि।
अस्ति जन्मदिनको दिन पनि 23 गते पनि उहाँले भन्नुभयो हामी सबै नेपालीको भावनामा नेपाल रहनुपर्छ, नेपाल राष्ट्र केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ भन्नुभयो।
हो बस नेपाली हो, नेपाल पहिले मनमा नेपाल भएपछि बल्ल अनि होइन भनेर त उहाँको त प्रत्येक शब्द शब्दमा बस देश हुनुपर्छ, एउटा गजबको सन्देश त आइरहेको छ।
हो, सबैभन्दा माथि देश हुनुपर्छ। हो,
अब जनताले, राजनीतिक कर्मीहरूले होइन, उहाँ अघि यहाँहरूले नाम लिनुभएको उहाँ महानुभावहरूले कतिको बुझ्नुभयो र कतिको बुझाउन सक्नु भएको छ आम जनतालाई, त्यो त देखिएकै छ। अब यो हजुर त्यही त हो,
तर हेर्नुहोस् त यस्ता गतिविधिले एकपछि अर्को गर्दै कसैलाई हटाउने, कसैलाई राख्ने, एकअर्कालाई हिलो छ्यापाछ्याप गर्ने कुराले राष्ट्र संस्था पुनर्स्थापना गर्छु भन्ने शक्तिहरू आफैमा यसरी विवादित हुँदा, जस्तो अब योभन्दा अगाडि पनि जेठ 21 गते नवदुर्गा पार्टी प्यालेसमा भएको त्यो एक ठाउँको माइक खोसासको स्थितिले त राष्ट्र संस्थाप्रति नै इमेज खराब बनाउँछ नि, होइन र?
हो हिलो छापे यो गर्ने हो, हो हजुर माइक खोसाको हो, हो अवश्य। यो त के भयो नि, आफ्नो आङ कन्याएर छार उडाउने भने जस्तो हो, भाइ फुटे गमार यस्ता तमाम चाहिँ यो उखान भन्नेहरूको त केही कमी छैन अहिले होइन, उखान भन्नेहरूको त केही कमी छैन।
भाइ फुटे गबार लुट्यो भने जस्तो हुन्छ। हो, उखानको सान्दर्भमा हुन्छ। हो
तर यो त अहिले के भने प्रसङ्गले आफसे आफ निस्केको कुरा हो होइन, यो त अनुभवहरूले पनि सिकाएको कुरो हो।
हो हो,
अब यसरी आफै चाहिँ विभाजित भएर होइन यो जग हँसाइ गर्ने हो भने त यसको अब दुःख पाउने त फेरि दुःख कहीँ पनि पुर्याउँदैन र दुःख पाउने त फेरि जनता र मुलुक, यसको मूल्य चुकाउनु पर्ने त जनता र मुलुकले नै हो।
यसले कहीँ पनि पुर्याउँदैन।
त्यो त देखिरहेको छ, सजग हुनु जरुरी छ।
सबै सजग हुन जरुरी छ। तपाईँ अब एकजना वरिष्ठ सैन्य अधिकारी होइन, भूतपूर्व वरिष्ठ सैन्य अधिकारी, कसरी हेरिराख्नु भएको छ?
हजुर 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 हजुर
अब नेपाली सेना भन्ने बित्तिकै यो देशमा चाहिँ एकमात्र अक्षुण्ण संस्था, हलचल गर्न नसकेको, राजनीतिक हस्तक्षेपबाट पनि मुक्त भएको संस्था चाहिँ नेपाली सेना हो मात्रै भन्छ।
हजुर हो हो हो
नेपाली सेनाकै कारण यो देश बचिरहेको भन्ने पनि बाहिर त्यो ढङ्गले पनि चर्चा हुने गर्छ।
हो हजुर हजुर।
वास्तवमा यो देश अहिले अलिकति अप्ठ्यारै पर्या हो, सेनाले नै अलिकति अब यो देश बचाउनको लागि उचित कदम चाल्नुपर्ने अवस्था आयो कि कसरी देख्नु भएको छ, के हेर्नु भएको छ? यो
अब धन्यवाद, यहाँले अघि भनिहाल्नुभयो यो मुलुक बनाएको र बचाएको जोगाएको नेपाली सेनाले नै हो होइन।
जोगाएको भनेर नेपाली सेनालाई श्रेय दिन्छन् धेरैले।
किनभने मुलुकको सुरुवात सबभन्दा पुरानो संस्था भनेको यही नै हो र सबभन्दा बलियो संस्था भनेको पनि यही हो र विभिन्न राजनीतिक वाद आदि इत्यादिबाट अहिलेसम्म अछुत भागमण्डा हुँदैन हो, दौडादौड गरेका छन् हो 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 हो।
हो, नेपाली सेनामा भागभन्डा हुँदैन क्या। जस्तो अब प्रहरी सङ्गठनमा समेत दलका नेताहरूले यताउता भागभन्डा गर्छन्, प्रहरीमा समेत राजनीतिक हस्तक्षेप छ अहिले, तर नेपाली सेना अक्षुण्ण छ अहिलेसम्म।
अब सेनामा छैन, सेना अक्षुण्ण छ होइन, अविचलित छ, अविभाजित छ, यो हुनु पनि पर्दछ होइन।
हो
नेपालको अहिलेसम्मको सबभन्दा गौरवशाली संस्था कुनै छ भने, अनुशासित कुनै संस्था छ, बलियो पुरानो कुनै संस्था छ भने सेना नै हो।
हो
अब सेनाले एउटा भनाइ छ नि, सेनाले राजनीति गर्दैन तर राजनीति राम्रोसँग बुझेको हुन्छ।
हो
यो उहाँ अब म त अब अहिले अवकाश प्राप्त मानिस हो, अब अहिले जनताको हिसाबले हेर्दाखेरि अब सेना यो अहिलेको तमाम अवस्थाप्रति एकदमै जानकार पक्कै पनि छ, हुनुपर्छ होइन।
हो हो हो।
यस्तो अवस्था आउन सक्छ कि अब मैले अघि यहाँलाई अवगत गराएँ नि, सेनामा राजनीतिक महत्वाकांक्षा नहुँदा नहुँदै पनि बाध्यताले होइन मुलुकै धराशायी पर्ने अवस्था आयो भने त बस सेना त चाल्न सक्छ।
ए ए सेनाले कदम पनि चाल्न सक्छ, सेना अगाडि बढ्न सक्छ ठाकुरजी?
सेनाले त्यसरी त पक्कै पनि हेरेर बस्दैन होला होइन।
ए
कि हुन त अहिले पनि उहाँहरूले हामीले पो देखिँदैन त, हामीले पो देखिया छैन त बाहिर।
ए केही न केही ढङ्गले निगरानी त सूक्ष्म निगरानी त गरिराख्नु भएको छ,
होइन। बाहिर शान्त देखिएको समुद्रमा पनि तल तल अन्डर करेन्टहरू तल तल त भइरहेको हुनसक्छ नि।
हो, प्रभाव भइरहेको हुन्छ। ए भन्नाले अहिले पनि नेपाली सेनाले भित्रभित्रै केही न केही तयारी गरिरहेको हुनसक्छ, जङ्गी अड्डाको मिटिङ बसिरहेको हुन्छ, छिनछिनमा बसिरहेको हुन्छ, नयाँ नयाँ कुराहरू बाहिर ल्याइराखेका हुनुहुन्छ उहाँहरूले।
अब हामीले बाहिरबाट हेर्दाखेरि पो तयारी त उहाँहरू हो नेपालको हो हो अब सेनामा त्यो छलफल, मूल्याङ्कन होइन, विश्लेषण भन्ने कुरो त यो सधैँ नै भइरहेको छ।
हो हो
तयारी होइन, तयारी त उहाँहरूको सधैँ नै हुन्छ।
हो हो
सेनाको एउटा पेसागत सैनिक सङ्गठनको उहाँहरूले भविष्यको चाहिँ चुनौतीहरूलाई कसरी सामना गर्ने त भनेर उहाँहरूले तयारी पक्कै पनि गरिरहनु भएको छ होइन।
हो, आवश्यकता पर्यो भने नेपाली सेना अगाडि बढ्न सक्छ त्यसो भए।
पऱ्यो भने बढ्नुपर्छ भन्छु म चाहिँ, किनभने मुलुक बचाउनु त आखिर कसले त, लास्ट रेसोर्ट भन्छ नि, अन्तिम विकल्प त सेना नै हो। यो अवस्था नआओस् कि सेनाले हस्तक्षेप गर्नुपर्ने अवस्था नआओस् भन्छौँ हामी जनताले होइन।
हो हो हो,
त्योभन्दा अगाडि उहाँहरू नै सबै सचिएर सचेत, सचिएर भन्दा पनि सचेत भएर,
सच्चिएर मुलुकलाई समृद्धतर्फ लानु पर्यो, सच्चिएर सबैलाई समेटेर।
अब सच्चिन त अब खोइ अब सच्चिने हो कि होइन होइन, देश हाँक्नेहरू सचेत चाहिँ हुनुपर्ने हो होइन।
हो
ए उहाँहरूको मनमा के हुनुपर्छ नि, सेना त छ है, सेनाले हामीलाई कसरी हेरिराखेको छ त। उहाँहरूको यो अब हामीले पढ्ने थाहा पाउने त छापाबाटै, सञ्चार माध्यमबाटै थाहा पाउने हो।
हो हो हो,
प्रत्येक बिहानको समाचार पत्र हेर्दाखेरि, अखबार हेर्दा त राम्रो खबर त मुलुकको लागि आश लाग्दो खबर त आएको छैन नि।
हजुर, हो हो
ओहदामा बसेका मुलुक हाँक्छु भन्नेका, हामी जनताबाट निर्वाचित हौँ भनेर चाहिँ एकदम कुर्लिनेहरूबाट नै गर्ने नगर्ने मुलुकप्रतिको अपराध कार्य त उहाँहरूले गरिरहनु भएको छ नि त।
हो हो।
के सेनाले चुप लाएर बसेर के अरे बसिरहेको होला त? उहाँहरूले पनि त यो कुरो त मजासित थाहा पाइरहनु भएको छ, जनताले थाहा पाइरहेको छ।
अहिले अब राज संस्थाको पक्षमा जसरी सडकमा आन्दोलन केही समयदेखि भइरहेको छ, अहिले अलिकति शिथिल, अलिकति कमजोर भएको जस्तो देखिन्छ।
हो हजुर हजुर
तर यो विषय चर्चाको विषय बनिराख्दाखेरि भूतपूर्व सैनिकहरू राज संस्थाकै पक्षमा उभिनुपर्ने आवश्यकता चाहिँ किन आयो ठाकुरज्यू भनिदिनुहोस् त।
बनिराखेको छ। अब के भने मैले अघि यहाँलाई निवेदन गरेँ, हो
प्रायःजसो भूतपूर्व सैनिकहरू सबै राजा राजा भनेर हिँडिरहेको देख्छु म, तपाईँहरू सबै राज संस्थाको पक्षधर भएर लाग्नुपर्ने अवस्था किन आयो भनिदिनुहोस् त।
हो हो होइन, जिउ ज्यान देशलाई भनेर त शपथ खाएर हामी त आएकै हो। त्यो किसिमको सिक्लाई त हामीमा यो गएको छैन। एउटा भनाइ नै छ, एकपटकको सिपाही सधैँको सिपाही, once a soldier always a soldier इत्यादि भनिएको छ।
हो हो हो
त्यो त हाम्रो युनिफर्ममा होस् अथवा नहोस्, निस्किने बेलामै मुलुकलाई पर्यो भने म फेरि आफ्नो क्षमता अनुसारको सेवा दिन त म तयार छु भनेर नै निस्किएको हो नि त हामी त होइन।
हो हो
त्यो हिसाबले अब निष्पक्ष हिसाबले हेर्दा त मुलुकको अवस्था त यो त राम्रो होइन नि। मुलुक त एउटा असफल राष्ट्र बन्ने गतिमा गएको जस्तो देखिन्छ। त्यो हुनाले अब हामीलाई त मैले अघि नै सुरुमै यहाँलाई निवेदन गरेँ, मुलुक बनाएको बचाएको राजाको नेतृत्वमा सिपाही र जनता, को सिपाही को जनता भन्दा पनि पृथ्वीनारायण शाहको एकीकरण अभियानमा त खेतीपाती थन्क्याएपछि, मङ्सिरमा खेतीपाती थन्क्याएपछि त अनि लडाइँमा जाने हाम्रो चलन हो।
हो हो
त्यति बेला त स्थायी सेना भन्ने थिएन।
हो हो
जब अङ्ग्रेज र मुसलमानसँगको लडाइँ भयो गोर्खाली फौजको, अनि त्यसपछि स्थायी कम्पनीहरू जमेको हो होइन।
हो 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 हो
त्यसपछि अनि अलिकति आधुनिकीकरणतिर गएको। त्योभन्दा पहिले त त्यही जनता सिपाही नै हुन्थे, त्यही सिपाही फेरि खेती गर्नलाई घर आफ्नो गाउँमा गएर खेतीपाती गर्थे, खेती थन्क्याउँथे, अनि आफ्नो भएको घरेलु हतियार र राजाको कोटको हतियार लिएर लडाइँमा जाने हाम्रो त त्यो चलन हो नि।
हो।
त्यो हिसाबले अब मुलुकको यो अवस्था हुँदाखेरि त्यो किसिमले झन्डा छोएर होइन देशको लागि रगत बगाउन म कति पनि पछि हट्दिनँ भनेर कसम खाएको फौजीहरूले अहिले यो अवस्था देख्दाखेरि उनीहरूलाई एउटा असन्तुष्टि हुनु, ए म केही गरौँ, यो त ठिक भएन, ठिकलाई ठिक बेठिकलाई बेठिक त भन्नु पर्यो नि। युनिफर्म लगाएर एकचोटि टोप ढल्काएर होइन बन्दुक लिएर आएको मान्छेहरूले त हामी त बेठिकलाई त यो बेठिक भनेर चाहिँ यो लापते कुरा गरेर बस्न त सकिँदैन नि।
भनेपछि नेपाली सेनाको एकदमै अभूतपूर्व
हजुर हजुर
स्नेह सम्बन्ध होइन, त्यो ढङ्गको सम्बन्ध गाँसिएको छ राज संस्थासँग है।
हजुर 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 हो छ। किनभने जसको नेतृत्वमा होइन, राजा र सिपाही, सिपाही र रैती होइन, राजाको नेतृत्वमा अघि बढेर मुलुक त बनाएको हो नि त।
चलेको भाषा त रैती पनि भन्छ नि।
हो, त्यति बेला त रैती भनिन्थ्यो नि होइन, रैयत रैती होइन।
हो
नेपाल बनाएको त कसैको निगाहमा नेपाल बनाएको त होइन नि, कुनै पार्टीले नेपालको सिमाना रेखा कोर्या त होइन नि त। नेपालको सिमाना त नेपाली फौजको होइन तरबारको टुप्पोले नै कोर्या हो त।
हो हो
हामी त अब अहिले पो मेची कालीमा के अरे सीमित भयो, त्यो हाम्रो त सरहद त पर सतलजसम्म पुगेको हो नि त, रावी नदीसम्म हाम्रो फौज गएको हो होइन, पूर्वमा टिस्टासम्मै पुगेको हो।
हो हो नि, हो
त्यो कसैको निगाहले त होइन, हाम्रै पुर्खाहरूको, यहाँहरूकै हाम्रै पुर्खाहरूको होइन, राजाको नेतृत्वमा हाम्रै पुर्खाहरूले रगत बगाएरै बनाएको हो नि त।
हो।
अहिले पो
त्यो हिसाबले अहिले पनि राष्ट्र संस्थाको अपरिहार्यता छ त्यसो।
छ त छ पृथ्वीनारायण शाहको वंशज पृथ्वी यसो नि इतिहासले त मूल्याङ्कन गर्छ नि त।
हो
हामीले जतिसुकै मानिसहरूले जतिसुकै ढुवाङ पिटे पनि यहाँ त पृथ्वीनारायण शाहको शालिग पनि भत्कायो नि त होइन, बहकाउमा लागेर।
हो हो
तर समय कालक्रममा त त्यो त ए यो त गल्ती भएको रहेछ भनेर त मान्छेहरूले महसुस गरे त होइन।
ए हो,
पृथ्वीनारायण शाहले त नराम्रो काम त केही पनि गरेको होइन।
पुनः ठडिन थाले है।
बस फेरि ठडिन थाल्यो ठाउँ ठाउँमा। अहिले आवश्यकता थियो कि हुँदा हुँदा नोटमा पनि पृथ्वीनारायण शाहको तस्बिर राख्नु पर्यो भनेर पनि त कराइरहेको छ नि।
अहिले अब राष्ट्रिय राजनीतितर्फ केन्द्रित हुँदाखेरि अहिले सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले उसकै पार्टीको मन्त्री सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीको लाखौँ घुसडिल गरेको अडियो बाहिरियो, तर अहिले त उहाँले अब राजीनामा दिन्छु भनेर राजीनामा पनि दिइसक्नु भएको छ नैतिकता आधारमा।
हजुर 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 हो हो खै त आइरहेको ए
तर यो एआई डिफेक्ट भिडियो भन्ने हिसाबले उहाँले भनिराख्नु भएको छ। कसरी हेर्नु भएको छ?
हजुर
क्याबिनेटकै मन्त्रीहरू यसरी घुसडिल, खुलमखुला घुसडिल गरेको अडियो प्रकरण बाहिर आउँदा पनि यो सरकार भने हामी अब सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्री पनि म भ्रष्टाचार पनि गर्दैन, भ्रष्टाचार गर्नेको मुख पनि हेर्दिनँ भन्नुहुन्छ, तर उहाँको वरिपरि सबै भ्रष्टाचारीहरूको गन्ध मात्रै होइन आइरहेको देखिन्छ।
हो।
कसरी हेर्नु भएको छ यो सरकारलाई?
अब यसलाई चाहिँ अब भन्नु र गर्नुमा धेरै फरक छ। भन्नलाई चाहिँ सजिलो हुन्छ होइन, भने त्यो चुनावी राजनीति नै हो नि, त्यो नभनिकन अब मत नपाउने होला होइन, बास म चोर भनेर म चोर्न आएको त भनेनन् होइन।
चोरले पनि म चोर त भन्दैन। हो
म अहिले त मैले जनताकै दुहाई दिएका छन्, जनताको लागि जनताको सर्वोच्चता होइन।
हो
अब के सञ्चार, प्रजातन्त्रमा सञ्चारको मुख थुन्नु हुँदैन भनेका हुन्छन्, फेरि सञ्चारकर्मीहरू नै लुकेर भागेर हिँड्या पनि देखियो अलि दिन अगाडि होइन, सञ्चारकर्मीहरू नै होइन।
हो, उनीहरू विरुद्धै पक्राउ पुर्जी जारी हुन्छ। हो हो,
पहिले पञ्चायतकालमा बोल्न पाइँदैन थियो, बोल्न पाइँदैन थियो होला, नचाहिने कुरो बोल्न पाइँदैन थियो। अब अहिले चाहिने नचाहिने पनि बोलेका छन्। अब खै त सञ्चारकर्मीहरू नै लुक्दै होइन भूमिगत हुँदै पनि दौडिरहनु भएको थियो त, ठुल्ठुलै सञ्चारकर्मीहरू पनि होइन।
जे पाए त्यही। यो सरकार कतिको सफल हो तपाईँको नजरमा?
अब
यो एक वर्ष पुग्यो क्या, वार्षिक उत्सव मनाउँदैछ यो सरकारले।
वर्ष पुग्ला होइन, एक वर्ष दुई वर्ष पाँचौँ वर्ष पनि पुग्ला होइन। उहाँहरू अब शक्तिशाली हुनुहुन्छ।
के के गर्नुभयो केपी ओलीले? तपाईँको नजरमा केपी ओली कस्तो प्रधानमन्त्री हो?
अब खोइ उहाँहरूले पनि अब बोलीकै कुरा आयो होइन, घर घरमै ग्यास, जहाजको टिकट काट्नुसम्म टिकट काट्नु पनि दौडिरहेका थिए मानिसहरू होइन, हात यसो गरेर ए अरे ऊ त्यहाँबाट चाहिँ के जाति रेल चुच्चे रेल आउँछ भनेर भने पनि सुनिन्थ्यो होइन।
कुसुमा स्टेसन बन्छ भन्दै हुनुहुन्थ्यो।
तुइन विस्थापित भनिएको थियो, खै तुइनबाट लडेर मान्छे मरिरहेको पनि देखिन्छ अझै पनि होइन।
हो, अझै पनि, अझै पनि। हो, मान्छे हाम्रा प्रधानमन्त्री हावा गफ दिँदा रहेछ नि ठाकुर।
त्यो त यो उसले नै मैले बताउनुभन्दा पनि यो त घटनाले नै बताइरहेको छ होइन। अहिले यहाँले त्यो घुस प्रकरण आदि इत्यादि भन्नुभयो, त्यो जसलाई अभियोग लागेको छ उहाँ व्यक्तिले यो एआई हो के के हो भनेर यो टेक्निकल कुरा गर्नुभन्दा यो त अनुसन्धान गर्नेहरूले अनुसन्धान गरे त भइहाल्यो नि होइन।
हो हो
प्रमाण साक्षी अब अहिले त वैज्ञानिक युग, वैज्ञानिक हिसाबले त्यसको छानबिन होइन गर्यो भने त बाहिर आइहाल्छ, अनि हामी पत्याउँला होइन।
हो, फरेन्सिक ल्याब टेस्टबाट के हो तथ्य भने बाहिर आइहाल्छ। हो हो,
अब व्यक्तिले नै यो यस्तो हो र उस्तो हो भनेर सबैले एकदम वकिल डिठा पण्डित बनेर होइन न्यायाधीश बनेर आफै आफै निर्णय दिनु त यो त कसले पत्याउनु पनि त पर्यो नि। उहाँले भन्ने हो भन्नुभयो उहाँको
होइन, यो सरकार भ्रष्टहरूको सरकार हो भनेर भन्नुभयो क्या प्रचण्डले सोमबार संसदमा सम्बोधन गर्दै।
ए अब भन्नु त भन्नुभयो, उहाँ पनि योभन्दा अगाडि त उहाँ आफै हुनुहुन्थ्यो क्या अरे होइन। पटक पटक त उहाँहरू पालै पालो म्युजिकल चेयर त म्युजिकल चेयर त उहाँहरूले खेलिरहनु भएकै छ नि बस होइन।
जहाँ सरकार त्यहाँ भ्रष्टाचार छ भन्नुभयो। सिन्डिकेट छ, तीन दलीय सिन्डिकेट होइन, ओली नभए देउबा, देउबा नभए प्रचण्ड।
अब उहाँ बस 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 अब एकजना चाहिँ दलको नाइके जानु होला, अर्को दलको नाइके अब म यस्तो भनेर आउँछन् होइन।
हो,
अब त्यो भन्ने हो उहाँहरूको
मान्छे यी तिनै दलबाट सम्भव छैन अब मुलुकको समृद्धि, अब उनीहरूले यो देशको नेतृत्व गर्न सक्दैन। अब
अब यत्रो वर्ष त हामीले देखिसक्यौँ होइन, यत्रो वर्ष त देखियो नि त। अब हाम्रो कन्क्लुजनमा त उहाँहरूलाई राम्रो भन्न पाएको भए त हुन्थ्यो त।
कति मार्क्स दिनुहुन्छ त यो सरकारलाई तपाईँले 100मा?
अब त्यस्तो मार्क्स नै
32मा?
35 होला अहिले, पास मार्क्स।
यो त होइन, 32-35 भए त पास मार्क नै हुन्थे, पासै हुन्थे। यहाँ त माइनसतिर पो गएको जस्तो देख्छु म त।
ए माइनस 0 पनि दिन मिल्दैन यो सरकार
जिरो भन्दा पनि माइनसतिर भने मुलुकले त त्यो के अरे तिर्न परिरहेको छ नि त होइन, उहाँहरूले गर्नुभएको होइन।
हो। मुलुकको सार्वजनिक ऋण 27 खर्बभन्दा बढी पुग्यो, जबकि बजेट भन्दा 17-18 खर्ब पुग्छ।
खले भएपछि त बस बस त्यो भएपछि त माइनसतिर पो गएको जस्तो देख्छु म त।
कुल बजेटभन्दा 1.5 गुणा बढी त सार्वजनिक ऋणै छ।
होइन, त्यो त उल्टो भनेपछि अब माइनस भयो नि त, 1 लाखको ऋणै अब जन्मिने भने त्यो त माइनसमा गएको हो नि त।
प्रत्येक नेपालीको थाप्लोमा 1 लाखभन्दा बढी ऋण पर्न थालेको। जन्मिने बित्तिकै हरेक नेपालीको काँधमा 1 लाख ऋणभार परिसक्यो।
त्यही त, त्यो ऋणभार भने त माइनसमा गएको देखियो नि। त्यही भएर उहाँहरूले म यस्तो उस्तो भन्नुभन्दा पनि अब सरकार खै अब यसलाई कसरी सफल भन्नु होइन, कसरी सफल भन्नु, असफल भयो भने उहाँहरूको चाहिँ चित्त दुख्ला होइन।
असफल हो टोटल यो सरकार। हजुर हजुर, हो
हामीले पो जानेका छौँ, हामी जननिर्वाचित जनताले गरेको यो चाहिँ को हो र भनेर उहाँहरू चाहिँ बेला बेला उफ्रिनुहुन्छ।
हो
उहाँहरूले पचाउनु सक्नुहुन्न होला हामीले त्यो भन्यौँ भने।
हो हो
तर देखिएको त त्यही हो नि, सत्य त बोल्नु पऱ्यो नि होइन।
हो,
सत्य बोल्दा त सफल भएको र त्यस्तो आश लाग्दो जस्तो त म देख्दिनँ। अब भन्न त मान्छेहरू भन्छन्, म पनि भन्छु ओहो त्यस्तो निराशाजनक हुनु हुँदैन एकदम के
केही त भइरहेछ, सडकहरू बनिरहेछ, फास्ट्र्याक काम भइरहेछ, यता डाइभर्सन मरिन डाइभर्सन बनिरहेछ, यता सिँचाइ आयोजना बनिरहेछ भन्छन् कि मान्छेले, बाटो देखाउँछन्।
बनिरहेछ। अब बनी पनि बाटो देखाउँछन्, असारे पिच पनि देखिएको छ,
अनि अघि अस्ति ग्वार्कोको फ्लाइओभर र ओभरपास भनेर पनि त्यहाँ विवाद निस्क्यो, अथवा त्यसको पनि ओहो समृद्ध हुँदैछ त्यस भनेर देखाउँछन्।
गएको छ, होइन गएको छ। अब त्यो एक दुईवटा कुराले नै एकदम त्यो नमुना देखाउनलाई अलि मिल्दैन। त्यसो त एयरपोर्ट पनि त्यसो त घागडान भयानक भयानक ठुल्ठुला एयरपोर्टहरू पनि त ठाउँ ठाउँमा बनेका छन् नि त।
जति हुनुपर्ने त्यो हुँदै भएन पटक्कै।
अझै बन्ने पनि एकदम एउटा प्रधानमन्त्री नै भइसकेका मान्छेहरूले ल अब यो पनि कता निजगढको एयरपोर्ट बनाउनु पर्यो भनेर चाहिँ उफ्रिरहनु भएको थियो होइन।
हो, थोरै भएकालाई चलाउन सकेका छैन।
खै त एयरपोर्ट बन्दैमा विकास हुने भए त होइन, पोखरामा र भैरवामा ठुल्ठुला एयरपोर्ट बनाएका छन् नि त, खै त अनि त्यसको उपलब्धि के भयो त, मुलुकले के पायो त होइन।
हो हो हो,
अनि त्यो ऋणमा जाकिने छाँट त आयो नि त, त्यो त अर्थविदहरूले होइन भन्ला नि त, भनिरहेका पनि छन्, हामीले सुनिरहेको छ।
त्यही नै हो।
त्यो बाटो बन्दैमा होइन मानसिक विकास हुनु पर्यो।
मान्छे दीर्घकालीन रणनुसार यो देश बनाउने काम पूर्वाधारको विकास भएको छैन अहिले।
हो हो भएको छैन, भएको छैन। अब कति त समयको आवश्यकताले अलिअलि सानोतिनो बन्ने गर्ने भने छुट्टै हो। अब त्यही त बन्न सक्छ होइन।
बनिरहेको पुल त बन्न सक्छन्, खनिरहेको सडक त बन्न सक्छन्, त्यो त कुनै हो
अब नदी नै नभएको ठाउँमा पनि पुल ठड्याएका छन् नि त, किन अरे भन्दा पछि यहाँ बाटो आउँछ भने पहिल्यै पुल ठड्याएको छ, अब अलग त्यो कोही चढेको पनि छैन गएको।
हो
टाढाको के कुरा गर्नु, टाढाको के कुरा गर्नु, यो टेकुमै छ नि त, एउटा प्रयोगमै नआएको पुल त हुँदैन, त्यो पहिले नै प्रयोगमै आएको छैन।
यस्ता पनि विकास छन् है। हो, प्रयोगमै आएको छैन, त्यही पनि पप्पु कन्स्ट्रक्सनले बनाएको हो।
कोही कुन चाहिँ पप्पु, अब पप्पु घप्पु कसले बनाएको हो होइन त, के त मुलुकको पैसा होइन, यहाँको हाम्रो आयो मुलुकको पैसा भने त जनताकै पैसा हो नि।
जहाँ पनि आलोचना फेरि, जहाँ मनलाई त्यहीँ खर्च गरेको छ नि हचुवा।
त्यो त के हो भने पैसालाई ढुङ्गा माटो बनाएर किच्च बनाएर अब अलि वर्षपछि त्यो त फेरि
भनेपछि यस्ता नेताहरू आए कि जो चाहिँ पछि बाटो आउँछ र नदी हुन्छ, खोला नाला हुन्छ भनेर पहिले पुल बनाउने, त्यो बजेट होस् न मात्रै।
पहिले पुल बनाएको छ होइन, होस् नहोस् आफ्नो गाउँ आफै बनाऊ बनाएको छन् होइन। अब त्यसको आर्थिक महत्त्व के छ कसो छ, अब एउटै गाउँमा जाने दुई दुईवटा बाटो पनि देखिएको छ।
हो
म ओखलढुङ्गामा बसेर आएको हो, ओखलढुङ्गामा माथि डाँडामा जाने दुईवटा बाटो छ, घर चाहिँ 5वटा भन्दा बढी छैन। त्यो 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 के आफ्नो गाउँ आफै बनाऊ भन्ने किसिमको त्यो विकासले अब भएको के छ, जताभावी त्यो कुनै त्यो परीक्षण बिनाको डोजर चलाइदिँदाखेरि माथिबाट त्यो गेग्रेन आएर तल फापरबारी पुरै बर्बाद पारेको छ, जनताले खान पाइरहेका छन्।
हो, हचुवाको भरमा होइन।
अब त्यसलाई विकास भनेर दङ्ग पर्ने हो भने त त्यहाँ जिन्दगी म 3 वर्ष बस्दाखेरि 5वटा गाडी पनि त्यो बाटोमा गएको मैले देखिनँ। अब अहिले त्यो यो बर्खामा त्यो के हालत भयो होला त्यो बाटोको होइन।
हजुर,
अब यसलाई नै विकास हो भनेर दङ्ग पर्ने हो नि त अर्कै कुरो होला होइन भने चाहिँ होइन भने चाहिँ
केही भयो होला, नत्र भने भन्न सकिँदैन। हजुर, अब अन्त्यमा हामी एउटा मात्र विषय हो, अहिले अब रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व गृहमन्त्री समेत हुनुहुन्छ, उहाँ अहिले जिल्ला कारागार रूपन्देहीमा हुनुहुन्छ सहकारी ठगी प्रकरणमा।
हजुर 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 हुनुहुन्थ्यो, हजुर हजुर हजुर
अहिले उहाँलाई अब रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान भन्दै राष्ट्रपाले देशव्यापी विदेशमा समेत हस्ताक्षर अभियान चलाएको छ।
हो
यहाँ जति वरिष्ठ सैन्य अधिकारीहरू, भूतपूर्व सैन्य अधिकारीहरू पनि हस्ताक्षर गर्न गइसक्नु भएको छ, पूर्व प्रधानमन्त्री समेत जानुभएको छ, कलाकारको भिड छ, काङ्ग्रेस एमाले छोडेर पनि थुप्रै गइरहेको अवस्था छ, बुढाबुढी पनि वृद्ध वृद्ध के युवा के बालक के केटाकेटी सबै गएको अवस्था छ।
हजुर हजुर हो जानुभएको छ।
तपाईँ पनि हस्ताक्षर जाने हो कि?
म अहिलेसम्म गएको छैन। अब हाम्रो एउटा नेपालीहरूको मेरो विचारमा चाहिँ एउटा के बानी रहेछ भने छिटै हामी पत्याइहाल्छौँ के, हामी छिटै बिर्सी पनि हाल्छौँ फेरि कति कुराहरू होइन।
ए हो हो,
अनि कसैलाई अलिकति दुःख पायो भने चाहिँ कठैबरा भनी पनि हाल्ने, उसको विगत हामी बिर्सिने।
ए अलि भावनात्मक छौँ हामी, भावना बहने खालको होइन।
ओ हामी भावना बहन्छौँ।
रवि लामिछाने अन्याय भएको हो कि होइन, राजनीतिक पक्ष साथी हो कि होइन तपाईँको नजरमा आजसम्म घटनाक्रम हेर्दाखेरि?
अब यसो हेर्दा हेर्दा निष्पक्ष ढङ्गले हेर्दा चाहिँ उहाँमाथि अलिकति
अरूलाई भन्दा अलि बढी पेलियो
अरूलाई भन्दा अलिकति बढी नै
व्यवहार भयो जस्तो देखियो
भएको जस्तो देखिन्छ। अब जस्तो अस्ति नै सुरुमै अब अन्तिम इच्छा सोधिया छ कहिले कसैले होइन, अब त्यो त खुस्केको बोल्दा बोल्दै खुस्के हो अथवा त्यो इन्टेन्सनली हो अथवा उहाँको मनको भाव बोले हो, त्यो थाहा भएन होइन।
हो। कहिले रातारात हिँडेको छ चितवनबाट पोखरा,
रातारात लगाएको छ राति होइन, औषधि खानुपर्ने मान्छेलाई मानवीय हिसाबले चाहिँ त्यो गर्नु त राम्रो होइन।
तर काङ्ग्रेस एमालेका सहकारी ठग सञ्चालकहरू फेरि 5-10 लाख धरुनिया छुट्या छन्, उनी थुना परेका छन्।
हो छुटिरहेछन् कति त फरार भन्दै उहाँ संसद
फेरि घरमै रहेको मान्छे पनि फरार सूचीमा हुन्छन्।
फरार भन्ने ठुल्ठुलै मान्छेहरूसँग चाहिँ मञ्चमा नारिएर बस्ने होइन, अनि त्यहाँ संसदमा गएर तलब भत्ता के के हो त्यो पनि बुझ्ने, घर जाने, अनि भन्ने बेलामा फरार भनेर चाहिँ भनिरहने, यो जम्मै देखाउनको लागि हो।
हो हो हो,
जसले यो गरिरहेछ मुलुक हस्ताक्षर अभियान, उही मैले अहिले भने नि, हामी चाहिँ अलिकति मन कमलो हो, हामी छिटै बिर्सिन्छौँ, अरूको दुःख देख्न नसक्ने, कठैबरा होइन, यतिसम्म नगर्दै भए हुन्थ्यो, विगत बिर्सिने होइन।
यो हस्ताक्षर अभियान त्यसो भए कसरी लिनुभयो तपाईँले? हो
उहाँ पनि त फेरि एउटा जिम्मेवार ठाउँमा बसेर चाहिँ उहाँले पनि त अलि दिन त शासन गर्नुभएकै हो नि त, त्यति बेला उहाँले के के गर्नुभयो त होइन।
हो,
उहाँलाई फेरि एउटा कुनै एउटा निश्चित मन्त्रालय नै चाहिने, फेरि मुलुकको सेवा गर्नुपर्छ भने त कुनै त्यही मन्त्रालय चाहियो।
ए गृह मन्त्रालय,
म उही एउटा गीतै छ नि, मलाई कुनै त्यही केटी चाहियो भने जस्तो होइन, मलाई त्यही मन्त्रालय चाहियो भनेर रोइलो गर्नुपर्ने होइन।
ए ए ए भन्नाले अरूभन्दा अलिक फरक देखिएन उहाँ पनि भने जस्तो भयो, त्यसले गर्दाखेरि
फेरि उहाँलाई मात्रै पनि के भन्नु होइन, फेरि उहाँलाई मात्रै पनि के भन्नु होइन। अब यहाँ त यिनीहरूको फेरि यो अविश्वासको प्रस्ताव, सरकार ढल्ने बनाउने अनि खेलो फड्कोमा उहाँलाई त फेरि एउटा ठुलै पार्टीको पहिले प्रधानमन्त्री नै भइसक्नु भएको ले प्रधानमन्त्रीको अफर पनि त गरिरहनु भएको थियो त अलि दिन अगाडि त।
हो। हो, होइन काङ्ग्रेसले नै अफर गरेको कुरा आयो नि, पछि चाहिँ सहकारी ठग भन्दै संसद अवरोध गर्नुभयो 3-4 महिना।
फेरि अचानक दानवीकरण गरेर उहाँलाई चाहिँ फेरि रातारात छोपेर कता कता दौडाउनु भयो उहाँहरूले होइन।
हो
अब हामीले त जनताले त्यो हेरिरहेको छ नि, र इतिहास लेख्नेले पनि एउटा निष्पक्ष इतिहास लेख्ने पनि एउटा कुनामा बसेर त्यो टिपिरहेको होला नि त। भविष्यले त यी अहिलेका पात्रहरू झन् छन् नि, मुलुक हाँक्ने पात्रहरू, उनीहरूको उहाँहरूको इतिहास कस्तो लेखिएला त, त्यो उहाँहरूले सोच्नुपर्ने हो होइन।
हो
र हाम्रा पछिका जेनेरेसन, हाम्रा सन्ततिले पनि यो कस्तो जेनेरेसन रहेछ, मेरा बाउबाजेहरूको त यस्तो यस्तो पनि गरेका रहेछन् भन्दा त हामीलाई लाज पनि हुनुपर्ने हो नि।
हो हो।
यो कुरोको चाहिँ ख्याल गरेको जस्तो देखिएन।
अब यो सरकार कहिलेसम्म टिक्ला के भन्नुहुन्छ?
हजुर, टिक्ला अथवा यसो नि
कि राज संस्था फर्किहाल्छ अब छिट्टै
होइन, राज संस्था फर्किहाल्छ, फर्किहाल्दैन भने अब जनताले अब नेपाल जोगाउने हो भने त अब फर्काउनु पर्यो होइन।
फर्काउनु पर्यो?
अब यस्तै खेलो फड्को रोइलोमा रमाइरहने हो जनताको सरकार भन्न त अहिले जनताको सरकार हो नि त। प्रजातन्त्रमा स्पष्ट प्रतिपक्ष, बलियो प्रतिपक्ष चाहिन्छ भन्थे होइन त। म पोलिटिकल राजनीतिक शास्त्रको विद्यार्थी त होइन, यति बुझ्नलाई कुनै ठेली कण्ठ गरिरहनु पर्ने त होइन होइन।
हो हो,
यहाँ त खोइ त को छ त प्रतिपक्ष? यो सरकार प्रतिपक्ष नै नभएको सरकार होइन, टिक्ला, अनेक किसिमको चाहिँ समीकरणहरू बन्ला, फेरि अड्याउलान् होइन,
अहिले भिजिट भिसा प्रब्लम कुलिङ पिरियडको चर्चा निकै हुने गरिरहेछ।
हो अड्याउलान्। अथवा यहाँ त छिनको छिनमै गएको असार 15मा दैचुरा खाएको भोलिपल्टै रातारात एउटा कुनै कुन चाहिँ के जाति मानिसलाई पक्रे बस होइन, एउटा ओ बेचन झाले गर्दा बेचैन बनाइदियो हो नि त।
हो हो, रामेश्वर थापाको घरमा 7 बुँदे सहमति गरेर काङ्ग्रेस एमाले नयाँ गठबन्धन बनाउन सहमति गरे। बेचन झा नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइल बिचौलिया पक्राउ पर्ने बित्तिकै 24 घन्टाभित्र सरकार डल्यो,
हो बस दैचुरा खाएको भोलिपल्ट पर्सिपल्ट त त्यो बेचन झाको नाममा बेचन झालाई के पढाउ खाथ्यो, यहाँ बेचैनी त सुरु भयो नि त, बेचैनी सुरु भयो होइन, बेचैनी सुरु भयो होइन।
साँठगाँठ अगाडि बढ्यो। बेचन झा पक्राउ पछि बेचैनी सुरु भयो, काङ्ग्रेस एमाले बेचैनी सुरु भयो। भनेपछि यो कुन जगमा बनेको सरकार भने त्यो प्रश्न चाहिँ नेपाली जनतालाई
त्यो त्यसै देखिएन र होइन, यो त घाम जस्तो छर्लङ्ग छ नि त, भनिरहनु परेन।
थप भनिरहनु परेन। आम नेपाली जनतालाई जाँदा के भन्नुहुन्छ, के भन्नुहुन्छ आम नेपाली जनतालाई के भन्नुहुन्छ?
यो एकदम यो आम नेपाली जनतालाई अब उही फेरि यो चाहिँ राजावादी रहेछ भनेर भन्लान्, म नेपालवादी हो, राजाकै पालामा जागिर खाएको हो, राजाले बनाएको नेपाल हो, मलाई राजावादी भन्दा त झन् मलाई त गर्व लाग्छ होइन, गर्व लाग्छ होइन।
ए हजुर हजुर, हो हो,
त्यसकारण अब मुलुक जोगाउने हो भने, मुलुकको धर्म संस्कृति इतिहास प्रतिष्ठा जोगाउने हो भने एउटा अभिभावकको रूपमा राज संस्थालाई पुनर्स्थापना गर्ने हो भने चाहिँ नेपाल रहला, होइन भने त यस्तै किसिमको यो रोइलो रहिरहन्छ, अर्को सरकार आउला, फेरि समीकरण बदलेला होइन।
हो,
यहाँ त के राता समीकरण भत्किन र बन्न त कुनै आइतबार लाग्दो रहन्छ, चाहिँदो रहन्छ नि त।
मान्छे नेपाली जनता यी कुरामा चनाखो भएर बस्नु पर्यो,
जनता नै सचेत हुनुपर्छ। अब फेरि अब
जनता क्रान्तिको लागि तयार हुनु पर्यो अब।
हुनु पर्यो आफ्नो ढङ्गले होइन, वैचारिक क्रान्ति होइन
हजुर, हो,
मा पनि एकदम सचेत, मुख्य जनता नै हो सचेत हुनुपर्ने। अब यहाँ भन्न त जनताकै नाममा हो हुन् होइन, जनता नै हो।
जनता नै परिवर्तनका संवाहक हुन्, जनता जनार्दन हुने।
अब एउटा के छ भने अब हामी जस्ता जनता जुन छ नि उनीहरूको नेतृत्व चाहिँ अभावै देखिन्छ होइन। जनता त छ, नेतृत्व छैन। नेतृत्वमा त उहाँहरू नै हुनुहुन्छ, फेरि उहाँहरूको त सङ्गठन छ देखियो, किनभने उहाँ पार्टीहरूको त सङ्गठन छ नि, उहाँहरूको
हो हो, फेरि अहिले देखियो उहाँहरूको फेरि छताछुल्ल भइरहेछ। मान्छे अब तपाईँले अघि भने जस्तै पदै चाहिने, मलाई त्यही केटी चाहिन्छ भने जस्तो त्यो अडान लिएर अथवा त्यो लिडे ढिपी गरेर हुँदैन।
पदै चाहिने, मलाई त्यही बस
अब स्वच्छ मनले त्याग र परित्यागको भावना अगाडि बढेर देशमा अगाडि लैजाने हो भने सबैले सङ्घर्ष गर्नु पर्यो।
हुँदैन, हुँदैन स्वच्छ मनले अब अगाडि यो गर्नु पर्यो। यो ढिलो हुनुभन्दा अगाडि नै, यहाँ त ढिलो भइसक्यो नि होइन।
हजुर,
हाम्रो अमूल्य समय त वर्षौँ वर्ष जनताको नाममा के को नाममा बर्बाद भइसक्यो त, यो त यसको भरपाई कसले गर्ने त होइन।
हो,
त्यही हो मैले बुझेको।
हस्, यो मधुर संवादलाई धन्यवाद ठाकुरजी।
हस् हस्, धन्यवाद यहाँलाई पनि आफ्नो तितो मिठो अभिव्यक्त गर्न पाएकोमा धन्यवाद।
हस्।